छ मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र आज हामीले कुरा हजुरलाई थाहा नै होला कि हाम्रो यो सिटिभिटीको फाइनल इक्जामको 2075 सालको सिटिभिटीको फाइनल इक्जामिनेसनको इक्जाम सेन्टर निस्किसकेको छ। र आज हामी हेर्नेछौँ कि कसरी हामी इक्जाम सेन्टर हेर्न सक्छौँ, कसरी यो सिटिभिटीको 2075को इक्जाम सेन्टर हेर्ने भनेर। ल हेरौँ त हाम्रो सिटिभिटीको इक्जाम सेन्टर कसरी हेर्ने भनेर। ल म हजुरलाई देखाउने छु अब। ल अब हजुर मेरो मोबाइल स्क्रिनमा आइसक्नु भएको छ र अब हामी हेर्छौँ कि कसरी हामी सिटिभिटीको सेन्टर हेर्न सक्छौँ, हाम्रो 2075 सालको सिटिभिटीको फाइनल इक्जामको सेन्टर हेर्न सक्छौँ। र त्यसको लागि हजुर आफ्नो जानुपर्ने हुन्छ आफ्नो वेब ब्राउजरमा, र म पनि आफ्नो जाँदैछु वेब ब्राउजरमा क्रोममा। र त्यहाँ क्रोम खोलिसकेपछि हजुरले सिटिभिटीको वेबसाइटमा जानुपर्ने हुन्छ, ctevt.org.np यहाँ क्लिक गर्नु, ctvt.org.np मा जानुहोस्। र ctvt.org.np मा गइसकेपछि हजुरको त्यो सिटिभिटीको जुन पेज खुल्नेछ र हजुरको सिटिभिटीको पेज खुलिसकेपछि हजुर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ जुन नोटिस बोर्ड दिएको छ, यहाँ नोटिस बोर्ड हेर्न सक्नुहुन्छ, यहाँ नोटिस बोर्ड र नोटिस बोर्डमा यहाँ दिएको छ कि diploma PCL exam centre Shrawan Bhadau 2075 भनेर। र यसमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ, यहाँ हजुरले क्लिक गर्नुपर्ने हुन्छ। र डिप्लोमा पिसिएल इक्जाम सेन्टरमा क्लिक गरिसकेपछि हजुरलाई यस्तो देखाउनेछ। र अब हजुरले जुन यहाँ क्लिक here देखाइरहेको छ, जुन यो हजुरलाई सरी मैले अर्कैमा जुन हजुरलाई क्लिक here देखाइरहेको छ, यहाँ क्लिक हेयरको अप्सन, त्यहाँमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। र यो क्लिक here यहाँ क्लिक गर्नुपर्ने हुन्छ हजुरले यसमा। र क्लिक गरिसकेपछि हजुरको यो फर्म भन्छु के अरे रुटिन डाउनलोड हुनेछ। र मैले पहिले नै यो रुटिन डाउनलोड गरिसकेको हुनाले यहाँ डाउनलोड अगेन भनेर देखाइरहेको छ, तर म यहाँ डाउनलोड अगेन गर्दिनँ, क्यान्सल गर्छु। र क्यान्सल गरिसकेपछि हजुर अब हजुरले आफ्नो रुटिन पाइसक्नु, इक्जाम सेन्टर कहाँ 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 पर्यो भनेर पाइसक्नु भएको छ। र हजुर त्यहाँ खोलेर हेर्न सक्नुहुन्छ। हजुरको WPS PDF reader, WPS quick PDF जे पनि फोल्डर छ त्यहाँबाट हेर्न सक्नुहुन्छ। र म यहाँ WPSबाट यहाँ हेर्न सक्छु, यहाँ 2075 श्रावण भाद्र FEC भनेर फाइनल इक्जामिनेसन सेन्टर भनेर दिएको छ। र यहाँ यो खोलेर हजुर हेर्न सक्नुहुन्छ हजुर आफ्नो इक्जाम सेन्टर। र यो खोलेर यहाँ हजुर यो यसको सूचना हेर्न सक्नुहुन्छ, परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरको सूचना हेर्न सक्नुहुन्छ। र यहाँ संस्थाको नाम र परीक्षा केन्द्र यहाँ दिएको छ। र हजुरको संस्थाको नाम भनेर हजुर कुन कलेजमा पढ्दै हुनुहुन्छ त्यो कलेजको नाम यता दिएको छ र त्यो कलेजको सेन्टर कुनमा पर्यो भनेर यहाँ परीक्षा केन्द्रमा दिएको छ। र यसरी हजुर आफ्नो अब कलेजको सेन्टर इक्जाम सेन्टर कहाँ पर्यो भनेर थाहा पाउन सक्नुहुन्छ। हस् त धन्यवाद, आजलाई यति नै। अर्को भिडियोमा फेरि नै भेटौँला र भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हस् त धन्यवाद। र।